कुराकानी। विदेशदेखि स्वदेशसम्म, हिमाल पहाड तराईसम्म,
हिजो आज भोलिसम्म, सत्तादेखि कुर्सीसम्म,
जनताको चासो अनि गुनासो र बोलीसम्म,
कला साहित्य मनोरञ्जन गीत अनि सङ्गीतसम्म,
सुख दुःख हाँसो रोदन जीवनको कहानी।
र सबैलाई धेरै धेरै बलियाङ पर्वको धेरै धेरै शुभकामना भन्दै म यो माइक्रोफोन आजको कार्यक्रम सञ्चालिका नेपाल मगर संघ शाखा युएई केन्द्रीय समितिका सचिव शीतल थापा मगरज्यूलाई हस्तान्तरण गर्न चाहन्छु र आजको सम्पूर्ण कार्यक्रम उहाँले चलाउनुहुनेछ र म पनि रहनेछु। र त्यसपछि हामी छिटोभन्दा छिटो हामीले औपचारिक कार्यक्रम सकाएपछि हामी देउसी भैलो खेल्नेछौँ, रमाउनेछौँ, रम्नेछौँ। र यति भन्दै म यहाँबाट अलिकति साइड हुन चाहन्छु। अबको सम्पूर्ण प्रस्तुति चाहिँ हाम्रो सचिव शीतल थापा मगरज्यूको रहनेछ। धन्यवाद।
झोरले इतिहास पहिचान बोकेको बलिहाङ पर्वको अवसरमा नेमस शाखा युएई केन्द्रीय समितिले आयोजना गरेको यस कार्यक्रमको कार्यक्रम प्रस्तुता म शीतल थापा मगरको झोरले नमस्कार, साथै न्यानो अभिवादन र साथै बलिहाङ पर्वको अवसरमा तपाईँ सम्पूर्ण महानुभावहरूप्रति हार्दिक मङ्गलमय शुभकामना पनि व्यक्त गर्न चाहन्छु र कार्यक्रमको अन्तसम्म रहेर हामीलाई साथ सपोर्ट गर्नुहुनेछ भन्ने पनि अपेक्षा राख्दछु। बनाउनको लागि कार्यक्रमको सभा अध्यक्षको जरुरत भएकोले आजका यस कार्यक्रमका सभा अध्यक्षको आसन ग्रहण गरिदिनु न नेमस शाखा युएई केन्द्रीय समितिका अध्यक्ष श्री नयन घरती मगरज्यूलाई विनम्र अनुरोध गर्दछु।
आफै घरलाई अलिकति सानो हुनु न। म होचो भएँ के?
कुर्सी ल्याउनु।
म त होचो मान्छे छैन हौ, कुर्सी लिएर आउनु पर्यो क्या। यो यहाँ हुन्छ।
विशेष अतिथिको आसन ग्रहण गरिदिन नेमस शाखा।
होइन, म यहाँ माथि चढ्छु नि। ल, आउनु यता।
अहिले चाहिँ के अरे आशिकाले
र यसै गरी विशेष अतिथिको आसन ग्रहण गरिदिनु न नेमस शाखा युएका उपसंरक्षक जोड राणा मगरज्यूलाई पनि विनम्र अनुरोध गर्दछु। विष्णु राणा मगरज्यूलाई पनि विनम्र अनुरोध गर्दछु। यसै गरी विशेष अतिथिको आसन ग्रहण गरिदिनु न निवर्तमान उपसंरक्षक खुमाले मगरज्यूलाई पनि अतिथिको आसन विनम्र अनुरोध गर्दछु। यसै गरी विशेष अतिथिको आसन ग्रहण गरिदिनु न अतिथिको आसन ग्रहण गर्ने क्रममा शारदा क्षेत्रीय समितिका अध्यक्ष ओम थापा मगरज्यूलाई पनि विनम्र अनुरोध गर्दछु। र यसै गरी अतिथिको आसन ग्रहण गर्ने क्रममा अलियन क्षेत्रीय समितिका हिमाल थापा मगरज्यूलाई पनि विनम्र अनुरोध गर्दछु। मगरज्यूलाई पनि विनम्र अनुरोध गर्दछु। विनम्र अनुरोध गर्दछु। र यसै गरी अतिथिको आसन ग्रहण गरिदिनु हुन समाजसेवी तथा व्यवसायी पदम राणा मगरज्यूलाई पनि विनम्र अनुरोध गर्दछु। र यसै गरी श्री काजीमान बुढाथोकी मगरज्यूलाई पनि विनम्र अनुरोध गर्दछु। प्रवासी नेपाली सङ्घ युएको अध्यक्ष हुनुहुन्छ। र यसै गरी अतिथिको आसन ग्रहण गर्ने क्रममा निवर्तमान अध्यक्ष दुबई क्षेत्रीय समितिका नजिर राणा मगर, शारदा क्षेत्रीय समितिका नुन सिंजाली मगरज्यूलाई पनि विनम्र अनुरोध गर्दछु। समितिका सल्लाहकार मिन थापा मगरज्यूलाई पनि विनम्र अनुरोध गर्दछु।
अध्यक्ष श्री नयन घरती मगरज्यू, आजका यस कार्यक्रमका प्रमुख अतिथि नेपाल मगर संघ शाखा युएईका प्रमुख संरक्षक श्री टङ्क थापा मगरज्यू, विशेष अतिथिज्यूहरू, अग्रज्यूहरू, साथै विशेष केन्द्रीय क्षेत्रीय पदाधिकारीज्यूहरू र यहाँ अनि नमस्ते भन्न चाहन्छु। बलिहाङ पर्व तिहारको अवसरमा तिहार 2082 को हार्दिक मङ्गलमय शुभकामना पनि व्यक्त गर्न चाहन्छु। साथै बलिहाङ पर्व तिहारको विशेष कार्यक्रममा पाल्नुहुने तपाईँ सम्पूर्णमा हार्दिक स्वागत पनि गर्न चाहन्छु। म नेपाल मगर संघ शाखा युएई केन्द्रीय समितिका कोषाध्यक्ष आरती दलामी मगर साथै सिङ्गो नेपाल मगर संघ शाखा युएईको तर्फबाट स्वीकार्नुहोला। हामी मगरहरूको फेरि पनि बलिहाङ पर्व तिहारको अवसरमा हजुरहरू सम्पूर्णलाई धेरै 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 शुभकामना। साथै बलिहाङ पर्वको यहाँ जति पनि पाल्नुभएका तपाईँ सम्पूर्ण महानुभावहरूमा म लगायत मेरा सम्पूर्ण नेपाल मगर संघको तर्फबाट हार्दिक स्वागत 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 गर्न चाहन्छु। धन्यवाद।
अबुधाबी क्षेत्रीय समितिका अध्यक्ष श्री कविता राणा मगरज्यू, अलियनका अध्यक्षज्यूको प्रतिनिधित्व गर्दै आउनुहुने श्री गुराँस मगरज्यू, शारदा क्षेत्रका अध्यक्ष श्री ओम राणा मगरज्यू, साथै सम्पूर्ण मगर तथा गैर मगर ज्यूहरूमा म तेज फुलामी मगर, नेपाल मगर संघ शाखा युएई दुबई क्षेत्रीयका अध्यक्ष तेज फुलामीको तर्फबाट बलिहाङ पर्व तथा तिहार 2082 को मङ्गलमय मेरो व्यक्तिगत तर्फबाट साथै सम्पूर्ण दुवै क्षेत्रीय समितिको तर्फबाट मङ्गलमय हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु, आशा गर्दछु। र साथै यसै गरी चाहिँ जसै गरी मनाइरहेका छौँ त्यसै गरी सधैँभरि यसै मनाइरहनु पाऊँ भनी मेरो यो सानो दुई शब्द टुङ्ग्याउन चाहन्छु। धन्यवाद। जरले।
मन्तव्यको लागि साझा क्षेत्रीय समितिका अध्यक्ष ओम थापा मगरज्यूलाई पनि यस स्टेजमा आमन्त्रण गर्दछु।
कार्यक्रम सञ्चालकज्यू, र आज नेपाल मगर संघ शाखा युएई केन्द्रीय समितिद्वारा बलिहाङ तिहार 2082 देउसी भैलो शुभकामना आदान प्रदान कार्यक्रमका सभाध्यक्ष नेपाल मगर संघ शाखा युएईका श्री नयन घरती मगरज्यू, प्रमुख अतिथि श्री टङ्क थापा मगरज्यू र यसै गरी विशेष अतिथिज्यूहरू र क्षेत्रीय केन्द्रीय क्षेत्रीयबाट पाल्नुहुने सम्पूर्ण अतिथिज्यूहरू र ड्यासमा आसीन अतिथिज्यूहरू र यस बलिहाङ पर्व तिहार 2082 को लागि भव्य र सभ्य रूपमा सफल पार्नका लागि यहाँ जति पनि यस निम्तोलाई स्वीकारी आउनुहुने हाम्रा सम्पूर्ण मगर गैर मगर दाजुभाइ दिदी बहिनीहरूमा यस बलिहाङ पर्वको शुभकामना म शारदा क्षेत्रीय समितिको अध्यक्ष मेरो व्यक्तिगत तर्फबाट र हाम्रो यस शारदा क्षेत्रीय समितिको परिवारको तर्फबाट सम्पूर्णलाई यस बलिहाङ पर्व तिहारको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु।
विशेष अतिथिज्यूहरू हुनुहुन्छ, उपसंरक्षकज्यूहरू, कलाकारज्यूहरू, उपसंरक्षकज्यूहरू र सम्पूर्ण युएई शाखाका पदाधिकारीज्यूहरू, अग्रज्यूहरू र क्षेत्रीय समितिका अध्यक्षज्यूहरू लगायत विभिन्न पत्रकार तथा समाजसेवीहरूलाई हार्दिक न्यानो अभिवादन टक्र्याउन चाहन्छु मेरो व्यक्तिगत तर्फबाट र मेरो आबुधाबी क्षेत्रीय तर्फबाट। यसै गरी हामी बलिहाङ तिहार पर्व 2082 मनाइरहँदा हामीले पोहोर साल पनि हामी आबुधाबी क्षेत्रीय समितिले मनायौँ अबुधाबीमा। योपालि हाम्रो केन्द्रीय समितिले मनाउनु भएको छ र हामी बलिहाङ पर्व किन मनाइँदैछौँ भनेर हाम्रो अहिले हाम्रो अग्रज्यूहरूले पनि भन्नुहुन्छ। तर हामी बलिहाङ देउसी भैलो भनेर हामीले जसरी हामी बच्चैदेखि जानेर आएको थियौँ, बलि राजाले पठाएको, तर हामीलाई त्यो पनि थाहा थिएन कि बलि राणा मगर भन्ने चाहिँ थाहा थियो, मगर राजा, र पनि हामीलाई त्यो थाहा थिएन कि हामी बलिहाङ पर्व चाहिँ किन मनाइँदैछौँ भनेर। जुन अब हामी मगर र यो लिम्बूहरू चाहिँ थोरै थोरै मिल्न जाँदो रहेछ, तसर्थ त्यही अर्थमा हामीले अहिले मगर विद्यार्थीहरू चाहिँ धेरै मगरलाई चाहिँ धेरै पढाउँ भन्ने खालको पनि एउटा मगर भाषाबाट पनि धेरै शिक्षाहरू चाहिँ चलिरहेको छ। यो मगर विद्यार्थी सङ्घहरूलाई पनि हामीले ठाउँ ठाउँमा रिक्वेस्ट गरिरहेको छौँ, मगर विद्यार्थीहरूलाई बरु स्कलरसिपमा हालिदिनु होला। र सँगसँगै हामीले यो इतिहास खोज्ने क्रममा हामी बलिहाङ तिहार पर्व मनाउँदैछौँ र आजको यहाँ सम्पूर्ण उपस्थित हुनुहुने सम्पूर्णलाई फेरि पनि हार्दिक शुभकामना व्यक्त गर्दै यहाँहरूको सफल र
आजका यस कार्यक्रमका सञ्चालिका ज्यू, भूमिपुत्रहरूको यस बलिहाङ तिहारको आजको यस बलिहाङ तिहार 2082 का लागि सभापतिको लागि अतिथि आसन ग्रहण गर्नुभएका नेपाल मगर संघ युएका अध्यक्ष श्री नयन घाँटी मगरज्यू र स्थानसम्म पुर्याउनको लागि युएमा एउटा बिरुवा रोपेर आजसम्म यति ठुलो संस्थाको रूपमा परिचित बनाउनको लागि अत्यन्तै अग्र स्थानमा रहेर भूमिका निर्वाह।
कोषाध्यक्ष गुराँस थापा मगरज्यूलाई शुभकामना मन्तव्य राखिदिनु न स्टेजमा आमन्त्रणा गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालिकाज्यू। नयन घरती मगरज्यू, त्यसै गरी प्रमुख अतिथि टङ्क थापा मगरज्यू, यसै गरी विशेष अतिथि ज्यूहरू नेपाल मगर संघ शाखा युएई वर्तमान निवर्तमान भुपु पदाधिकारीज्यूहरू, यसै गरी सम्पूर्ण क्षेत्रीय समितिका अध्यक्षज्यूहरू, उपस्थित मगर तथा गैर मगर तपाई सम्पूर्णलाई म मेरो व्यक्तिगत तर्फदेखि र अनलाइन क्षेत्रीय समितिको तर्फदेखि यहाँहरू सम्पूर्णलाई झोरले जेदौ सेमिपाउ नमस्कार। नेपाल मगर संघ शाखा युएई को गैर मुष्टा शुभकामना व्यक्त गर्न चाहन्छु। मेरो मन्तव्य छोटो छोटो मन्तव्य यही टुङ्गाउन चाहन्छु। धन्यवाद।
धन्यवाद। र भूतपूर्व उपसंरक्षक सीता राणा मगरज्यूलाई यस स्टेजमा आमन्त्रणा गर्दछु।
सम्पूर्ण यहाँ उपस्थितहरूलाई अनि यस सभाका सभापतिज्यू अनि प्रमुख अतिथिज्यू अनि सम्पूर्ण अतिथिज्यूहरूमा मेरो तर्फबाट झोरले नमस्ते। अनि के भन्छ अरे, अरू त खासै जान्दिनँ मैले बोल्नलाई। यो बलिहाङ पर्वको सम्पूर्णमा शुभकामना छ। धन्यवाद।
धन्यवाद।
नेपाल मगर संघ शाखा युएई केन्द्रीय समितिद्वारा आयोजित बलिहाङ पर्व 2082 कार्यक्रमका सभापतिज्यू, प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यूहरू, साथै विभिन्न क्षेत्रीय समितिबाट पाल्नुभएका क्षेत्रीय अध्यक्ष लगायत क्षेत्रीय प्रतिनिधिज्यूहरू, साथै आजको कार्यक्रमलाई सफल पार्नको लागि आफ्नो अमूल्य समय दिएर यहाँ पाल्नुभएका सम्पूर्ण मगर तथा गैर मगर दाजुभाइ तथा दिदीबहिनीहरूलाई म नेपाल मगर संघ शाखा युएईको उपसंरक्षक साथै केन्द्रीय समितिको तर्फबाट झोर्ले जेदो सेमिङ पाउ मगरात अभिवादन। अघि भर्खरै हाम्रो नेपाल मगर संघ शाखा आबुधाबी क्षेत्रीय समितिका अध्यक्ष कविता राणा मगरज्यूले पनि बलिहाङ पर्व किन मनाइन्छ भन्ने विषयमा चाहिँ छोटो जानकारी गराएर जानुभएको छ। हामी पहिला सानो छँदाखेरि चाहिँ यसरी देउसी भैलो खेल्दै गर्दाखेरि भट्याउने शब्दहरू चाहिँ हामी त्यसै आएका होइनौँ, बलि राजाले पठाएको भन्नेसम्म मात्रै हामीले त्यो सुन्थ्यौँ। तर त्यसको बारेमा चाहिँ गहन अध्ययन यताउता चाहिँ केही गरिएको थिएन र खासमा यो नेपालको पाल्पा जिल्लाबाट चाहिँ सुरु भएको रहेछ। पाल्पा जिल्लामा चाहिँ बलि राणा मगर भन्ने चाहिँ राजा रहेको रहेछ र हाङ भनेको चाहिँ राजा, र उहाँ साह्रै नै न्यायप्रेमी, धर्मात्मा, साथै यो भविष्यवाणी गर्न सक्ने खालको चाहिँ त्यस्तो किसिमको रहेछ। र त्यसै क्रममा एक दिन उहाँलाई चाहिँ आफ्नो मृत्यु नजिक आएको चाहिँ जानकारी भएछ। भन्नाले म चाहिँ अब कार्तिकको औँसीको रातमा मेरो मृत्यु हुँदैछ भन्ने कुरा चाहिँ उहाँलाई जानकारी भएपछि उहाँले आफ्नो प्रजाहरूलाई चाहिँ ल है म चाहिँ अब यो कार्तिकको उसमा औँसीको रातमा म मृत्यु हुँदैछ, मलाई कालले लिन आउँदैछ भनेपछि सबै त्यहाँको चाहिँ अब जनताहरू, अब राजा एकदमै न्यायप्रेमी र न्यायप्रेमी भएको कारणले गर्दाखेरि सबै जनताहरू चाहिँ।
शीतल थापा मगरज्यू र मगरहरूको इतिहास, पहिचान, मौलिक कला संस्कृति बोकेको बलिहाङ पर्वको अवसरमा आज हामीले चाहिँ बलिहाङ पर्व मनाइरहँदा यस सभाका अध्यक्षज्यू हाम्रो नयन सर र अग्रजज्यूहरूमा हाम्रो दिलपुन सर, लालबहादुर सर र विभिन्न क्षेत्रीय समितिका अध्यक्षज्यूहरू, सल्लाहकारज्यूहरू, पत्रकार मित्रहरू अनि हाम्रो कलाकारहरू जति पनि यहाँ उपस्थित सबैजनालाई मेरो तर्फबाट झोडले नमस्ते भन्न चाहन्छु। बलिहाङ पर्वको बारेमा त मैले यहाँ भर्खरै हाम्रो अबुधाबी क्षेत्रीय समितिको अध्यक्ष र हाम्रो उपसंरक्षक त्यो देखेर कालले पनि अब त्यहाँको माहौल देखेर ठिकै छ भनेर एउटा प्राण वापस दिएपछि राजाले पनि ल यत्रो गरेर यहाँहरू प्रजाहरूले चाहिँ मेरो लागि यत्रो गर्नुभयो, म चाहिँ यसो बाँच्न सफल भएँ भनेपछि आजको दिनदेखि तिमीहरूले 3 दिनसम्म तिमीहरूले चाहिँ यो एउटा रमाइलो यो घरमा सबैको घरमा झिलिमिली बत्ती बालेर रमाइलो गर्ने दिन भनेर चाहिँ यो बलिहाङ पर्व मनाउने गरेको मैले पनि थाहा पाएँ। यो चाहिँ इतिहासको कुरा हो। र त्यसै गरी अब फाइलो फाइलो भन्ने कुरा चाहिँ एउटा बचायौँ भनेको चाहिँ फाइलो भन्दो रहेछ र त्यसैलाई अहिले भन्दै भन्दै जाँदा भैलो हुन पुग्यो। र अहिले प्रदेशमा हामीले चाहिँ नेपालमा चाहिँ अब धेरै दिनदेखि नै खेलिराखेको छौँ। धेरै अब यो छठ पर्व पनि आउँदैछ र यो अब हाम्रो तर्फबाट यो देउसी भैलो बलिहाङ तिहारको धेरै धेरै शुभकामना, सबैजनाको प्रगति उन्नति होस् भन्दै मेरो दुई शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद। जय हिन्द।
कृपया ताली बजाउन चाहिँ कन्जुसाइ नगरिदिनु होला, किनकि उहाँहरूको यो साथ सपोर्टले गर्दा नै। त्यसै गरी दिलु आले मगरज्यूलाई पनि स्टेजमा आमन्त्रण गर्न चाहन्छु, उहाँले पनि हाम्रो कार्यक्रमलाई सहयोग गर्नुभएको छ। यसै गरी यस कार्यक्रमलाई सहयोग गर्नुहुने अर्को सहयोगदाता हुनुहुन्छ श्री छम थापा मगरज्यू, रोम तङनामी मगरज्यू, उहाँ आउनुभएको छ छैन होला, पछि हामीले गर्नेछौँ। थापा मगरज्यू, उहाँलाई पनि स्टेजमा आइदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी तेज ढेङ्गा मगरज्यू, उहाँलाई पनि स्टेजमा आइदिनु हुन हार्दिक अनुरोध गर्दछु। थापा मगरज्यू, सुनिता राणा थापा मगरज्यू, सुषमा खोर्जा पुन मगरज्यू, लक्ष्मण थापा मगरज्यू स्टेजमा आइदिनु होला। लीला घरती मगरज्यू अनुरोध गर्दछु। र हामीसँग यो एउटा सम्मानपत्र चाहिँ छुटेको थियो, त्यति बेला उहाँ चाहिँ नेपाल जानुभएको थियो। बिदा हुँदै र उहाँले पहिले नै उहाँको नाम वाचन गरिसक्नु भएको छ। हाम्रो आजको कार्यक्रमका सभाध्यक्षज्यू, नेपाल मगर संघ शाखा युएई केन्द्रीय समितिका अध्यक्षज्यू श्री नयन घरती मगरज्यूलाई आफ्नो मन्तव्य सहित आजको यो औपचारिक कार्यक्रम समापन भएको घोषणा गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। जय मगर, जय मगर संघ।
धन्यवाद कार्यक्रम सञ्चालक महासचिव होम रजालीज्यू, त्यसै गरी सचिव शीतल थापा मगरज्यू, राम्रो कार्यक्रम सञ्चालन गर्नुभयो, धेरै धेरै बधाई छ शीतलज्यूलाई। यसरी नै अगाडि बढ्दै जानु होला र अन्य दिदीबहिनीहरू पनि अगाडि बढ्ने कोसिस गर्नुहोला। आजको यस नेपाल मगर शाखा युएई केन्द्रीय समितिद्वारा आयोजित मगरहरूको मुख्य पर्व बलिहाङ पर्व 2082 यस बर्दुबई गाउँबेसी रेस्टुरेन्टमा आज भव्य रूपमा हामी मनाउन गइरहेका छौँ। र आजको यस कार्यक्रममा पाल्नुहुने, हाम्रो निमन्त्रणा स्वीकारेर पाल्नुहुने नेपाल महाशाखा युएई केन्द्रीय समितिका संरक्षक प्रमुख आजका प्रमुख अतिथि श्री टङ्क थापा मगरज्यू, त्यसै गरी हाम्रो निमन्त्रणा स्वीकार गरी पाल्नुहुने उपसंरक्षक टोल राणा मगरज्यू, सल्लाहकारज्यूहरू, क्षेत्रीय समितिका नवनिर्वाचित निवर्तमान अध्यक्षज्यूहरू, जति पनि स्वीकार गरी पाल्नुहुने अन्य अतिथिज्यूहरू, मोना युएका अध्यक्षज्यू काजीमान सरज्यू लगायत पत्रकार तथा भूतपूर्व संरक्षक प्रमुख लाल सरज्यू लगायत देशमा विराजमान हुनुभएको सम्पूर्ण जति पनि हाम्रा मगर अभियन्ता साथीहरू हुनुहुन्छ सबैलाई नेपाल महाशाखा युएई केन्द्रीय समिति तथा मेरो व्यक्तिगत तर्फबाट झोरले जेदो समीप स्वीकार्नुहोला। तिहारको अन्तिम घडीमा छौँ। यसरी जति पनि युएईमा अवस्थित मगर सङ्घलाई अगाडि बढाउनुपर्छ, हाम्रो कल्चरलाई अझै अगाडि पुर्याउनुपर्छ, हामी पनि विज्ञ हुनुपर्छ। हाम्रो संस्कृति के हो, हाम्रो धर्म के हो, हाम्रो पहिचान के हो, हाम्रो दायित्व के हो, हाम्रो संस्थाप्रति हुनुपर्ने जुन काम कर्तव्य के हो भन्ने हामीले त्यसलाई अगाडि बढाउनुपर्छ भन्ने मान्यतासहित सङ्गठित रूपमा एकबद्ध हुँदै आज यस कार्यक्रम मनाउन गइरहेको छौँ। पक्कै पनि यस्ता कार्यक्रमहरूले हामीलाई केही चेतनाको स्तर वृद्धि गरेको मैले महसुस गरेको छु। अध्ययन गर्दै जाँदा पक्कै पनि भोलिका दिनहरूमा अझै योभन्दा विस्तृत रूपमा अन्य पर्वहरू पनि हामीले बुझ्ने अवसर मिल्नेछ र बुझ्नुपर्छ भन्ने मेरो दायित्व पनि हो र सबैले बुझ्नु पनि पर्छ। बलिहाङको विषयमा म धेरै नभनिकन आजको यस कार्यक्रम सफल पार्न जति पनि खट्नुभएको छ कलाकार उपाध्यक्ष विष्णु राणा मगरज्यू, उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँको अविरत खट्नुहुने जुन उहाँको दायित्व छ, उहाँले भूमिका निर्वाह गर्नुभएको छ, त्यसको लागि उहाँलाई धेरै धेरै धन्यवाद। लगायत सम्पूर्ण केन्द्रीय समितिका मेरा सहयात्री साथीहरूलाई पनि विशेष धन्यवाद दिन चाहन्छु। त्यसै गरी स्वयंसेवक साथीहरू जो ब्याज लाएर ब्याजमा विराजमान हुनुभएको छ, उहाँलाई पनि धन्यवाद दिन चाहन्छु। स्वयंसेवकलाई चाहिँ अलिकन पाहुनाहरूलाई, हाम्रा जति पनि अतिथिज्यूहरूलाई उहाँहरूलाई के कस्तो कमी कमजोरी हुन्छ सोध्नु होला र यहाँ तपाईँले गर्नुपर्ने दायित्वहरू गर्नुहोला। पक्कै पनि हिँड्दा हिँड्दा थाक्नुभयो होला, ठिक छ आराम गर्नुहोस्। र त्यसै गरी शारदा क्षेत्रीय समिति ज्यूलाई विशेष विशेष धन्यवाद दिन चाहन्छु, जुन एउटा ब्यानरसहित र हाम्रो परिकारसहित सेलरोटी, फिने रोटी, लड्डुहरू लिएर यत्रो पैसा हामीलाई दान गर्नुभएको छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। यसमा पक्कै पनि शारदा क्षेत्र अझै पनि थप्नुहुन्छ होला भन्न चाहन्छु। यो एउटा उदाहरण हो, हरेक काम समाप्त भएको र बाँकी कार्यक्रमहरू आजको यस साङ्गीतिक यात्राका संयोजक श्री हाम्रो दिल प्रदीप दीप राणा मगरज्यूलाई पनि म हार्दिक अनुरोध गर्दै आजको यस हाम्रो यस बलिहाङ पर्वको औपचारिक कार्यक्रम यहीँ समापन भएको घोषणा गर्दै म पनि बिदा हुन्छु। धन्यवाद। झोरले जेतो समीप।
विदेशदेखि स्वदेशसम्म, हिमाल पहाड तराईसम्म,
हिजो आज भोलिसम्म, सत्तादेखि कुर्सीसम्म,
जनताको चासो अनि गुनासो र बोलीसम्म,
कला साहित्य मनोरञ्जन गीत अनि सङ्गीतसम्म,
सुख दुःख हाँसो रोदन जीवनको
जीवन